सिमपानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिजो पैतालुमा लहै बरिलै, ए भिजो पैतालुमा लहै बरिलै। सानो सानो बालखैमा, सानो सानो बालखैमा, ए खेल्थ्यौँ कोकरीमा लहै बरिलै। गर्दै मैले अनि मधेसैको हल्केको दुबो खाइहालो टट्टुले, बत्तिसे दन्त नदेख अन्त लैराला छट्टुले भन्दै भन्दै मैले त्यो शब्द पनि मेरो यो गीतमा छ।
हो, त्यो गीत पनि मैले सुनेको।
तर पछाडि अहिले आएर फेरि जातभातको कुरा आयो, वर्गको कुरा आयो, त्यसमा त अब त्यो अन्यथा त सोच्ने कुरा आएन, तर मेरो गीतहरू बजेन।
हो, यो छपनीले छमछम पनि गाइदिनु एकपल्ट।
छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। घुमाइले उन नानी, घुमाइले उन, बारुली कमर घुमाइले उन। साथै बसौली नानी, साथै हँसौली, दुई दिनको जीवन यो सँगै बिताउली। वारी पिपल नानी पारिबर, हामी दुईको मन मिले किन बसौँ पर। यस्तै हो।
यो गीत चाहिँ कसरी कम्पोज भयो? यो छपनीले भन्ने गीत चाहिँ त्यसको पनि केही ब्याकग्राउन्ड त होला नि तपाईँ?
यो छप्पनी हो।
हजुर
अब म जन्मेको ठाउँमा यो भाषाहरू, यस्तो शब्दहरू, यो चाहिँ लोक शब्द र बिचमा मैले साथै बसेको साथै यी चाहिँ मेरो रस मैले लेखेको शब्दहरू, यी सबै डबकीले आन, डबकीको नि लागे मलाई भन घुमाइदेऊ न, यी लोक शब्दहरू होइन, ठेट छ।
हजुर, हो, ठेट शब्दहरू हुन्।
अनि मैले चाहिँ यसलाई एउटा कतिले भन्छन् जाँड रक्सी खाएको गीत, जाँड रक्सी भनेको नेपालको कन्ट्री वाइन भनेको जाँड, कन्ट्री वाइन भन्छ संसारमा आफ्नो देशको रक्सी होइन, ड्रिङ्क।
हजुर, हो, हजुर हजुर,
त्यसमा हाम्रो नेपालको जाँड भनेको स्वस्थवर्धक, पौष्टिक होइन। अनि त्यो चाहिँ काँसको बोटकोमा खाँदाखेरि शुद्ध हुने, त्यसले कुनै डिस्टर्ब नगर्ने र अनि त्यस खाइसकेपछि मान्छेहरू अलिकति उत्ताउलो शब्दमा नाचगान गर्नु खोज्छन् होइन।
हजुर, हजुर, हो हो
र मैले चाहिँ यसरी सोचेँ कि कसैलाई रमाइलो गरिदिनु छ, गाउनु छ गीत भने होइन, रमाइलो गीत गाउनु छ भने यो यसरी जानु राम्रो होला कि घर परिवार, सासू ससुरा, बाबुआमा, छोरी छोरासँगै हाँसा मात्र नाच्नु मिलोस्, थप्पडी बजाएर रमाइलो गर्नु मिलोस् होइन।
हो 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 हो।
त्यो सोचाइमा मैले यो शब्दहरू, मैले त्यो बिचको शब्दहरू चाहिँ मैले आफूले रचना गरेँ।